बाइक पो रहेछ। को बाइक हो बाई the way? ए ल, उहाँ पनि बिहानदेखि के अरे यहाँ काम गरिराख्नु भएको छ अघि अघिदेखि।
बाइक चाहिँ कति घन्टा चलाउनु भयो तपाईँले?
ए के अरे ड्राइभर
लगभग यो तेल त सकिएला नि त होइन?
अलिअलि चल्छ होला,
अलिअलि सकिन्छ।
अलिअलि होला सायद।
स्थानीय सर
हजुर, होइन यस्तो हो, अब यो आफ्नै बाटो हो, आफ्नै बाटो भन्दाखेरि त खुसी भइहाल्छ नि।
भनेपछि तपाईँले चाहिँ बाइक अघिदेखि बालिराख्नु भएको छ यत्तिकै होइन? सरले साथ दिनुभयो, यसको लागि धन्यवाद सर।
होइन, यो अँधेरो भइरहेको थियो, यसो अलिकति उज्यालो मात्रै बनाएको।
हो हो हो, ल हवस् सर, हवस्। ल यसरी स्थानीयवासीहरू यसरी बाइक चलाएर जसले चाहिँ यहाँनिर बाइक चलाउनु भयो, यो लाइट बाल्नको लागि सहयोग गर्नुभयो। रातिसम्म तपाईँ पनि बस्नुभयो होइन त?
ए को हो दिनेश? को छ त्यो? होइन नेपाली बुझेन कि क्या हो? Please come here, come here, full stop, come here, full stop. यतापट्टि चाहिँ को
Come here, come here.
को यतापट्टिको उता जाने चाहिँ त्यो को त्यो
यताकै स्थानीय होला।
हो? को हो?
उता उता हो, त्यस्तो भन्नु हुँदैन।
के खोजेको अरे तिमीहरूले? ल केही छैन।
के को हेर्नु आएकोलाई नि कस्तो गरेको,
ल सबैजना, आज हामीले अत्यन्तै ठुलो काम गऱ्यौँ, तर अझै मलाई चाहिँ चित्त बुझ्यो, तर बुझ्दैन होइन,
कम्प्लिट गर्न पाइएन। अब
कम्प्लिट नै भयो भन्दा पनि हुन्छ। यहाँ अब एक सर यसो एउटा मात्रै आउँछ होइन, एउटा मात्रै आउँछ।
एक लेयर
आज चाहिँ नि 23 गते। के खोजेको यता बसौँ न एकछिन होइन। 23 गते आज स्याट्टासँगले होइन, वैशाख 23 गते तलबाट ल्याइयो, तलबाट बेलचारो होला, तल खोज्नु जानुपर्छ है, खोज्नु जानुपर्छ। र झन्डै झन्डै कतिजना बाँकी रह्यो, गर्नुपर्छ होला उताबाट। एक भनौँ त, 1 2
गर्नु न, गर्नु।
1 8 9
40 45
12
16
17
18 19 20 21 22 23 24
25 26 27
28 30 31
32 33 34 36 37 38
37 39 40
41 42 43 जना जति मान्छे, झन्डै 45 जना मान्छे चाहिँ हामी राति कति बज्यो, 9:30 भयो, 10 बज्यो, 10 बजीको समयसम्म यहाँ यो जाली लगाइयो।
उहाँ पनि हुनुहुन्छ।
आज बडो रमाइलो भयो होइन।
लाइट सक्यो।
यो हो, यस्तो लाइटहरू पनि अलिक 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 लाइटहरू पनि होइन, यो कसले किनेको दत्त दाइले प्रेजेन्ट आएको? ए अच्छा अच्छा, ओके। होइन छ केही छैन, गोवा भन्नु हुँदैन, गोवा भन्नु हुँदैन। ठिक छ ठिक छ, अब चुप लाग्नु है, अब चुप लाग्नु है। हामीले यो चाहिँ नि होइन, यो के भन्छ अरे, यो राम्रो काम गऱ्यौँ आज। यो काम किन गर्नु पर्थ्यो भन्दै उतासम्म भत्किएको थियो, त्योभन्दा उता भत्किने सम्भावना थियो। यहाँनिर पाइप सानो रहेछ, यो पाइप पनि निकालेर ठुलो पाइप लगाउने भन्ने कुरा भएको छ, तर त्यो चाहिँ हामीले श्रमबाट गर्दैनौँ, केही उ गरेरबाट गर्छौँ। र धन्यवाद छ यहाँहरूलाई, देश बनाउने ड्युटी होइन हाम्रो छ, त्यसले गर्दाखेरि सिँचाइ रातभरि हामी काम गर्छौँ। नबोल्नु, भरे बोल्नु है। बाइक पो रहेछ, को बाइक हो बाई the way? ए ल, उहाँ पनि बिहानदेखि के अरे यहाँ काम गरिराख्नु भएको छ अघि अघिदेखि। कस्तो लाग्छ तपाईँहरूलाई श्रम गर्दा?
खुसी लाग्छ।
रमाइलो लाग्छ है? हो। कतिलाई चाहिँ झिझो लाग्दो हो, त्यो झिझो मान्नु हुँदैन। यहाँदेखि नै यति मात्रै त होइनौँ हामी, ठुलो परिवार छ हाम्रो, तर एकदम हार्ड श्रमदान गर्ने मान्छे चाहिँ हामी केही थोरै मात्रै छौँ। तीमध्येका केही हामी यहाँ भेला भएको मान्छेहरू छौँ। मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो रातै नपरे हुन्थ्यो जस्तो लाग्छ क्या। ऊ त्यहाँ पनि लाउनु भएको भन्छु क्या है। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्दैन होला, लाग्दैन होला, मुखले मात्रै होला है।
लाग्दैन।
केही छैन। आज हाम्रो सनराइज ट्रेनिङ सेन्टरले पनि थुप्रो सघाउनु भएको थियो, अरूले पनि थुप्रो त उताबाट सघाएर पनि घर जानुभयो होला, यहाँ त आउनु भएन। हामीले सधैँभरि मिलेर चाहिँ यसरी काम गर्नुपर्छ। म त भन्छु सबैले मलाई सघाओस् भन्छु कि, तर धेरैले सघाउनुहुन्न। थोरै मान्छेहरू भेला भएर हामी गरिरहेका छौँ, तर ठुल्ठुलो कामहरू गरेका छौँ। यो ठेक्का लाउनु परेको भए यो अब यो थुप्रै दिन लाग्थ्यो, गर्नु त गर्थ्यो, तर थुप्रै दिन लाग्थ्यो नि, पैसा धेरै लाग्थ्यो। यो बाटोको महत्त्व मैले अस्ति पनि भनिहालेँ। यो बाटो यो भत्क्यो भने करोडौँ रुपियाँको खर्च हुन्छ, फेरि महिनौ महिना झन्डै 6 महिना वर्ष दिन लाग्न सक्छ। यसपालि पनि हामी पिच थप्दैछौँ होइन। यही भत्किगयो भने माथि कसरी थप्ने, किन थप्ने, यहीँ त भत्किगयो भने भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि हामी यसपालि पनि पिच थप्नको लागि पनि यो बचाउनु पर्ने थियो, बचाइयो। वडा नम्बर 20 कोहरूले यसो हात उठाउँ त, यसो गरौँ त, चारजना रहेछ, चारजना मात्रै रहेछ नि, तर केही छैन, प्रतिनिधिमूलक 400 भनेर बुझ्छु म होइन, 400 भनेर बुझ्छु। 20 नम्बर वडाको मूल बाटो यो हामी सबैको महत्त्वपूर्ण बाटो, यो बाटो। 5को पनि छ नि मान्छे, 5को को को हुनुहुन्छ भन्नु त, हात उठाउनु त। आम ल 5को धेरै रहेछ 20को भन्दा। 11को हात उठाउँ त। ए 11को त भुसुकै रहेछ, भुसुकै रहेछ। 15कोले हात उठाउँ त। 15को पनि ए दुईटा हात उठाउँछ है। 16को है। विभिन्न वडाबाट हामी होइन, विशेष गरी 20बाट धेरै हुनुपर्थ्यो यहाँ, तर केही छैन, उहाँहरू ग्रामीण इलाकामा बस्नुहुन्छ होइन, खेतीपाती छ, के छ। र अर्को कुरा नियमित रूपमा श्रमदानमा उहाँहरू आउनु पनि हुन्न, त्यसो भएको कारणले यो चाहिँ हाम्रो एउटा कस्तो भने नसा हो क्या, काम गर्ने पनि घुम्ने पनि नसै हो, विभिन्न नसा हुन्छ क्या। कहिले जाँड खाएकै गर्छ होइन, कलेजो डढिसक्यो, कालो अनुहार भइसक्यो, गर्दै पनि नखान भने छोडे पो। त्यस्तै हो हामी चाहिँ अब श्रमदान बिना सकिँदैन, सकिन्छ त? सकिँदैन है, नसा हो। अहिले अलिक 1 घन्टा नाच्नु पा त भन्दै हुनुहुन्छ यहाँ सन्तोषजी, कता जानुभयो उहाँ हो होइन, नाच्नुमा खतरा छ कि 1 बजीसम्म पनि नाचिरहँ भन्नुहुन्छ, खतरा पनि नाच्नुहुन्छ, त्यसो भएको कारणले पनि होला। त्यस रमाइलो लाग्छ तपाईँहरूसँग काम गर्नलाई होइन। मैले एउटा अवसर पाएँ जीवनमा तपाईँहरूको सेवा गर्ने, र म जस्तो जनप्रतिनिधि तपाईँहरूले सायदै पाउनुहुन्छ होला अब होइन, भविष्यमा। म पछाडि सायदै भनेको बा पाइँदैन कि भनेकै हो,
पाइँदैन, पाइँदैन सर।
नपाएकै राम्रो होइन। यस्तो नाथे दुःख दिने के होइन। यतिखेर यसो चाहिँ भेरेटारतिर यसो नमस्ते झरनातिर यसो चाहिँ खाएर अलिअलि जाँड खाएर मातेर हिँड्नुपर्ने समयमा है, हो कि भन्नु न, कताको श्रमदान ढुङ्गा र माटो भई पाइप र के जति भनेको छ भन्ने खालको हुन्छ। भन्नुको मतलब हामीले श्रम गरेर थुप्रै कुराहरू सुधार गरेका छौँ। पहिलो कुरा त हाम्रो आनी बानी सुधार गरेका छौँ होइन। र अर्को कुरा चाहिँ विकासमा ठुलो ठुलो छ, तर दुःख चाहिँ हुन्छ, दुःख चाहिँ हुन्छ नै। तपाईँलाई धेरै दुःख भएको छ होइन। कस्तो के अरे मलाई ऊ पनि लाग्छ क्या, कहिलेकाहीँ त नमिठो पनि लाग्छ, मैले के साह्रो मान्छेहरूलाई काम गराएको जस्तो पनि लाग्छ। कुनै दिन त म एक्लै श्रम गर्नु पर्यो भन्दैछु है। तर केही छैन, तपाईँहरूले साथ दिइराख्नु भएको छ, रमाइलो छ है, त्यो छ।
दुःखको महसुस गरेका छैनौँ।
र सबैजनाले यो देशलाई उठाउनका लागि यसरी नै श्रम गर्नुपर्छ। धरानमा थुप्रै छौँ हामी, लगभग 2 लाखजना मान्छे बसिन्छ। 50,000 मान्छे आएर एक दिन यसरी श्रम गऱ्यौँ भने कति जाली लाइन्छ होला नि, ढकढुक लगाइसकिन्छ होला, एकै दिनमा लगाइसकिन्छ होला, किन हाँसेको होइन, एकै दिनमा। तर हामी स्वार्थी हुन्छौँ होइन, अल्छी हुन्छौँ, अनि राजनीतिको भ्यू पोइन्टबाट, पार्टीको भ्यू पोइन्टबाट मात्रै हेर्छौँ होइन। हर्क साम्पाङले वास्तवमा हर्क साम्पाङ को हो, कस्तो मनको मान्छे हो भन्ने कुरा बुझ्नलाई समय पनि लाग्छ धेरै। मैले पनि नचाहेको भए यो नगर्दा पनि हुन्थ्यो होइन, यहाँ ठेक्का लगाइदिँदा हुन्थ्यो, पैसा भए नभए अर्को साल गर्थेँ, के छ र, यहाँ भत्किन्थ्यो, भत्कोस् जेसुकै होस् भन्दा पनि हुन्थ्यो होइन। तपाईँहरूको हातमा फोका आयो पक्कै पनि छ, मेरो चाहिँ हातमा फोका आएर फुटेको छ, आज अझै अझै झरै पिल्स्यो होइन। यस्तो भई भई किन गर्नु पर्थ्यो र होइन, नगर्दा पनि हुन्थ्यो नि त होइन, नगर्दा हुन्थ्यो त, पैसा छैन भनिदिँदा भइहाल्थ्यो, छैन पनि आखिर। तर गोरुको काँध त मेरो पनि भएको छ, तर गोरुको काँध सबै ठाउँमा हुँदैन रहेछ, यो हत्केलामा चाहिँ फुट्यो अस्ति। हो त्यस्तोमा चाहिँ गोरुको काँधै छ मेरो होइन, मेरो पनि गोरुको काँधै छ है। अब सुनौँ है यहाँ एकछिनै सुनौँ है, अब तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, श्रमदानलाई कसरी बुझ्नुहुन्छ? तपाईँहरू सबैजनालाई आफूलाई उच्च मूल्याङ्कन गर्नुहोस्। अब घर फर्किँदाखेरि ग्लानीका साथ होइन, एउटा उत्साहका साथ फर्किनुहोस्। मैले मेरो देशका लागि काम गरेँ, आज दिनभरि गरेँ, मेरो मातृभूमि, मेरो जन्मभूमि होइन, मेरो देशको लागि गरेँ भनेर जानुहोस्। हर्क साम्पाङको लागि गरे होइन, यो मेरो होइन, यो मेरो जग्गा होइन, यो जग्गा मेरो भत्केर मैले गरे होइन नि, यो मेरो होइन त, यो होइन, यो देश भत्केको छ। त्यो भत्केको देशलाई तपाईँले टाल्दै हुनुहुन्छ होइन, यसरी चाहिँ मर्मत गर्दै हुनुहुन्छ। त्यो भत्केको देशलाई बनाउने मैले काम गरेँ भनेर आत्मसन्तुष्टिका साथ सुत्नुहोस् तपाईँ आज होइन। त्यो महान श्रमदाता हो तपाईँ। तपाईँलाई मैले केही दिएको छैन, केही दिन म सक्दिनँ पनि, तपाईँलाई केही कुराको आशा पनि छैन, फल्नाले मलाई यस्तो दिन्छ होला भनेर पनि तपाईँ चाहिँ गरिराख्नु भएको छैन। त्यो सम्झिँदाखेरि एउटा अत्यन्तै एउटा भनौँ न तपाईँहरूको जीवनमा पनि एउटा सौभाग्यको पल जस्तो लाग्छ होला, मेरो जीवनमा मलाई त्यस्तो लाग्छ होइन। आज पनि सयौँको सङ्ख्यामा चाहिँ नि होइन आउनुभयो, भाइ भतिजा अघि नै जानुभयो बिचराहरू, दिनभरि ट्रेनिङ गर्नुपर्ने के के त्यो गरेर ट्रेनिङ सेन्टरबाट नै आउनु भएको छ। थुप्रै हामी थुप्रै तल ढुङ्गा सङ्कलन गरेर कोही उतै उतै जानुभयो, हामी यहाँ यति छौँ। त्यो अघि थुप्रो आएको थियौँ, अब जानुभयो, जे होस् हामी 43-45 जना चाहिँ बाँकी रहेछौँ होइन त।
हजुर सर।
हो, अब गएर नुहाउने अनि सुत्ने, भोलि बिहानै उठ्ने, तर कहिले पनि ननिदाउने। के भनेको होला, नेपाली धेरै निदाइयो हामी, अब निदाउनु हुँदैन, आराम मात्रै गर्ने हो एकछिन है। हामी बिउजैपछि बिउजैको बिउजैको हुनुपर्छ होइन, र हामीले अरूलाई पनि बिउजाउनुपर्छ, अरूलाई पनि जगाउनुपर्छ, उठाउनुपर्छ र जुटाउनुपर्छ। बडो मजा आयो आज काम गर्न होइन। यहाँसम्म ल्याउनुलाई हामीलाई धाउ धाउ पर्यो, ट्र्याक्टर डोजर घरि बिग्रिन्छ, घरि ट्र्याक्टर बिग्रिन्छ होइन। तर तपाईँ हाम्रो हात चाहिँ बिग्रिएन नि, बिग्रियो त?
छैन सर।
सबभन्दा ठुलो मेसिन, सबभन्दा ठुलो शक्तिशाली औजार हाम्रो दुई हात। हाम्रो चाहिँ नि यो जालीमा काम गर्नुहुने हाम्रा चाहिँ सबैजना यहाँ अगाडि बस्नुहुने हाम्रा सरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। ढुङ्गा बोक्नुहुने उता दिदीबहिनी दाजुभाइ सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो पत्रकार साथीहरू पनि बिचरा रातिसम्म होइन कभर गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ सबैजनालाई। हाम्रो ड्राइभर साथीहरूलाई पनि धन्यवाद छ। सजिलो छैन मसँग काम गर्नु, सजिलो छैन छ त। अनि कामको त भूतै हो अर्को साम्पाङ, अनि कहाँ हाने अहिले दाउ पऱ्यो होइन, फेरि मेरो मुड चल्यो यता, फेरि ऊ के अरे पक्वा दोकानतिर ढुङ्गा टिप्नु जाउँ भन्नु अब बेर छैन अनि है। गाह्रो छ काम गर्नु, मसँग गाह्रो छ, खै किन किन त्यस्तो खालको छु। तर कस्तो लाग्छ भने नि, यति धेरै काम गर्नु मन लाग्छ, यति धेरै काम गर्नु मन लाग्छ। हाम्रो देश पछि पर्यो क्या। चाइनालाई सम्झिन्छु, हाम्रो देश हेर्छु, 100 वर्षभन्दा धेरै वर्ष उसले हामीलाई छोडिसक्यो, त्यहाँ पुग्यो तिनीहरू। अब त्यसलाई भेट्न कहिले भेट्ने हामीले? इन्डियाले पनि थोरैमा हामीले 50 वर्ष पछाडि छोडेको छौँ होइन, हामी त्यहाँ पछाडि छौँ। यस्तो अवस्था छ। त्यसले गर्दाखेरि यति धेरै काम गर्नु मन लाग्छ, यति धेरै काम गर्नु मन लाग्छ। र तपाईँहरूले पनि सघाउनु भएको छ, तपाईँहरूलाई पनि अब त्यस्तै हुनुपर्छ। मेरो त्यो रोग सर्नुपर्छ होइन, काम मात्रै काम मात्रै काम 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 भन्ने त्यो मात्रै। जीवनमा मनोरञ्जन यता त्यता होइन, सिँगार पटार सबै कुरा भुलेर अब काममा हामी जोतिएका हो होइन। अब हाम्रो जीवनमा अर्को लक्ष्य केही पनि छैन, यो देश बाहेक मेरो चाहिँ जीवनमा अरू केही पनि लक्ष्य छैन। मैले आफूलाई बिर्सिसकेँ, मेरो परिवारलाई बिर्सिसकेँ होइन। यो देश बनाउने एउटा जुनुन हिजोभन्दा आज धेरै, आजभन्दा भोलि धेरै यसरी बढिरहेछ फेरि होइन। यसो घट्दा त हुन्थ्यो, निराशहरू हुँदा हुन्थ्यो होइन, छैन होइन। हिजोभन्दा आज झन्, आजभन्दा भोलि झन् त्यो जुनुन क्या भन्नु न, साह्रै खुसी लाग्यो तपाईँ आज श्रम गर्न होइन, यति रातिसम्म पाइयो, अत्यन्तै खुसी लाग्यो। हुन त श्रम त अरू बेला पनि थुप्रै गरेका छौँ, तर आज चाहिँ अबेलासम्मै गऱ्यौँ। त्यसको लागि धेरै धेरै धन्यवाद दिदीबहिनी दाजुभाइ सबैजनालाई हृदयदेखि धन्यवाद छ। यति भने धन्यवाद, जय श्रमदान। ल एउटा फोटो खिचौँ त, तपाईँ त्यहाँ बस्नु, म ऊ त्यहाँ बस्छु। ल हो यहाँनिर बस्छु, यताबाट एउटा फोटो खिच्नु त के चाहिँ
रातिसम्म यो त किनभने मेरो वार्ड पर्यो, मेरो गाउँ पर्यो, मेरो ठाउँ पर्यो। राति होइन, एक रात होइन, दुई रात तिन रात भए पनि हामी त फर्नुपर्ने स्थिति होइन।
भनेपछि स्थानीय खुसी हुनेमा तपाईँ एउटा पनि अहिले होइन, अब रातिसम्म काम गरेर नि सकियो नि त एउटा।
हजुर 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 हजुर। यहाँ साथीहरू छन्, 20 नम्बर वडाको साथीहरू पनि छन्, हुनुहुन्छ होइन।
ए भाइ हो त्यहाँ जाँदा सक्यो कुरा, त्यहाँ जानु,
हजुर।
अब यो हाम्रै कहाँ कहाँको साथीहरू त यहाँ श्रम गर्न आइराख्नु भएको छ भने
यता उता नभनिराख्नु क्या, हो त्यहाँ जानु अनि यता गएर घुमाएर आउनु जानु।
हो
ल भयो।
हामी चाहिँ नि एक रात बस्दाखेरि के विचार होइन, ढुङ्गा बोक्दाखेरि
हो
ल यो के अरे बटार्नेहरू पनि यता
हाम्रो ठाउँ बन्छ भने, हाम्रो
हो
राखौँ है, भेला गर्नुपर्छ सबैजनाले। औजारहरू भेला गरौँ, कता कता हो
बन्छ भने श्रम गर्ने हो नि होइन, राम्रो
हो
सबैजना भेला हौँ। अब
कुरोमा सहयोग गर्दै जाने हो।
हो। अब यो विष्णु पादुकासँग नभए त यो सम्बन्ध टुट्ने सम्भावना थियो होइन। अब जस्तो
हजुर हजुर।
त ट्र्याक्टरमै जानुपर्छ है।
यो मङ्गलबारै विष्णु पादुकाको सम्बन्ध त टुट्थ्यो,
हो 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 हो
ल भयो,
त्यहाँको अब कृषि उपज होइन
हो हो
गुड। ल यो यता के अरे यता
आउन सम्भव थिएन।
हो हो।
बसिदिनु है।
यो चाहिँ के अरे
ल हाम्रो उदयदेखि लिएर हाम्रो भूपाल भाइहरूदेखि लिएर सबैजना यता सारेर बसिदिनु, सबैजना यता बसिदिनु प्लिज।
धरानमा चाहिँ अब विष्णु पादुकादेखि कृषिजन्य वस्तुहरू उत्पादन भएर धरान बजारमा आउने यो बाटो हो। धरान मात्रै नभएर बरा क्षेत्रको 1 नम्बर वडा होइन, अनि धनकुटाको साँगुरी गाउँपालिकाको 2 वटा वडा 9 र 10 पर्छ।
ल के अरे डाउनलोड गरिदियो भाइ। सम्झिन त हाम्रो होला होइन।
त्यसमध्येमा धनकुटाको उता छिन्ताङको मुन्तिराको गाउँ
हो
यो बाटोले समेट्छ। त्यसले गर्दा ठुलो अब यो बाटो बन्द भयो भने त धेरै ठुलो अब यात्रीहरूलाई, जनताहरूलाई चाहिँ समस्या पर्ने होइन। पर्छ पनि, अब बिरामी भयो भने एम्बुलेन्स पाउँदैन भने होइन, अब अस्पताल जान असहज हुन्थ्यो, त्यही असहजहरू सिर्जना हुन्छ भनेर मध्यनजर गरेर मेयर साहबले चाहिँ नि राति राति पनि यो चाहिँ नि रातिको 10 बजेसम्म चाहिँ नि श्रम अभियान चलाउनु भएर यो काम चाहिँ नि आज सकिँदैछ होइन। मेरो तर्फबाट अब मेयर साहबलाई धेरै धेरै धन्यवाद छ। अब श्रमदाताहरू टाढा टाढादेखि आउनु भएको छ, रातिसम्म श्रमदान खट्दै हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ नि धन्यवाद दिन चाहन्छु। 20 नम्बर वडामा आएर चाहिँ नि राति राति श्रमदान गरिदिनु भएको छ होइन। अब उहाँहरू त अब यो बाटो हिँड्नुहुन्छ हिँड्नुहुन्न होइन, तर अब हामी विष्णुपादका बासिन्दा, यताको बासिन्दा दिन रात यही बाटो हिँड्नुपर्ने हुन्छ। हाम्रो बाटो चाहिँ नि भत्क्यो, पहिरोले लग्यो भनेर हामीलाई नै समस्या पर्ने हो होइन। त्यसो भएकोले गर्दाखेरि अब हामी रात नभनिकन पनि खट्नु जरुरी सम्झ्यौँ। मेयर साहब पनि हुनुहुन्छ आफै होइन। त्यसो भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ अत्यन्तै राम्रो कुरा हो।
हवस् सर, हवस् हवस्, हुन्छ।
मेयर साहबले चाहिँ नि अब जनताहरूको पिरमार्का बुझेर होइन अब लागिदिनु भएको छ, उहाँलाई अब साथ दिनु पऱ्यो। त्यही साथमा चाहिँ नि अब सबैजना श्रमदाताहरू हुनुहुन्छ होइन।
बिच बिचमा त नसकिने हो कि जानुपर्छ क्या हो घर भन्ने खालको लागेन दाजु?
जसो जसो त्यस्तो त लागेन, किनभने अब धेरै श्रमदाताहरू हुनुहुन्थ्यो होइन, अब साधनहरू पनि थियो। त्यसो भएकोले गर्दाखेरि यो सकेरै जानुपर्छ भन्ने खालको भनेपछि यो सकिन्छ नै जस्तो लागेको मलाई चाहिँ।
बिचमा ढुङ्गा पनि आएन, डोजर बिग्रियो भन्ने खालको कुरा आउँदाखेरि त एकचोटि त निराश।
अलिकति निराश भएको छ र यो, तर धरान उपमहानगरपालिका मेयर साहब आइसकेपछि साधनहरू चाहिँ नि जुटाएको जुटाएकै छ नि त। यस्तै समस्या पर्छ भनेर चाहिँ नि अब दुईवटा जेसिबी छ होइन। अब।